ओके नेपाल।
नेपालकै लागि।
फिल्म अब करणजी साथी पनि हुनुभयो, त्यही भावनाले एउटा चाहिँ शीर्षकमा फिल्म दर्ता गरिरहेको छ, खेल्नुपर्छ देवीरामजी भन्नुभएको छ। अनि मैले हुन्छ भनेको छु। उहाँले भनेको कुरालाई सहस्र स्वीकार्दै कथावस्तु थोरै सुन्ने मौका पाएको छु। यो चाहिँ समसामयिक विषयवस्तुमा आधारित जुन हाम्रो अब विशेष गरी अलिकति नखुलाउने कि भन्ने कुरा चाहिँ भएको थियो, एउटा ट्याक्सी ड्राइभरको जीवनमा आधारित विषयवस्तु हो जस्तो लाग्छ उहाँले भनेअनुसार। अरू कुरा विस्तृत उहाँले भन्नुहुनेछ। त्यसमा सानो एउटा क्यारेक्टर मलाई दिनुभएको छ, तर क्यारेक्टर यो गर्ने भनेर चाहिँ निश्चित भइसकेको अवस्था छैन। किनभने कलाकारलाई तैँले चाहिँ फिल्म गर्नुपर्छ भन्दाखेरि म चाहिँ हिरो भए गर्छु या चाहिँ म फुल कमेडी भए मात्रै गर्छु भन्ने गर्नु हुँदैन भनेर मैले एउटा हुन्छ भनेर उहाँलाई वचन दिएको छु र गर्ने मौका दिनु भएकोमा सम्पूर्ण टिमलाई विशेष गरी करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
झन्डै झन्डै मेरो चाहिँ नि 13-14 वर्षपछि नेपाली कथानक चलचित्रमा प्रवेश हो। पहिला मैले हाम्रो एकजना डाक्टर हुनुहुन्थ्यो देशदेखि विदेश, उहाँको फिल्म खेलेपछि मैले खेलेको छैन। मेरी बासै गरिदियो, त्यसपछि झ्याइगटी झ्याइ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ नि बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक, न त सबैले भन्छन् मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलेको थियो यस्तो हुन्छ भनेर भनी अब भन्ने कुरो पनि आएछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्ट पनि छ, किनभने मिडिया र कलाकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्वमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गराउनलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु, किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्यस्वर।
सुस्मिता बुढाकोटी उहाँ पनि आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। यसै गरी कलाकार बुद्धि तामाङ पनि यतिखेर व्यस्त, पछिल्लो समयका व्यस्त कलाकार बुद्धि तामाङ। अनि प्रदीप चौधरी त हुनुहुन्छ नै हामीसँग एज अ कलाकारको रूपमा प्रदीप चौधरी। कलाकार विजय बराल पनि आउँदै हुनुभएको जानकारी प्राप्त भएको छ। यसै गरी अर्का कलाकार भोला सापकोटा हामीसँग हुनुहुन्छ। भोलाजी अगाडि आइदिनु होला। भोला सापकोटाज्यूलाई म अगाडि बढाउन चाहन्छु। अनि यसै गरी कलाकार कमल मणि नेपालज्यू, कमल मणि नेपाल पनि आउनु भएको छैन जस्तो लाग्छ। अनि राजन खतिवडा अर्का कलाकार, उहाँ पनि यस चलचित्रमा आबद्ध। अर्कै कलाकार सरिता गिरी पनि ल्याङ ल्याङमा आबद्ध अरू कलाकार। अनि देवीराम पराजुली भोक लाग्यो उहाँ हुनुहुन्छ, म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी किशोर भण्डारी रिठा साहब चलचित्रको अरू कलाकार। अनि शिवहरि पौडेल पनि कलाकार। अनि दमन रुपाखेतीज्यू पनि हामीसँग हुनुहुन्छ, दमनज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु, दमन रुपाखेती। अनि अर्का कलाकारमा जीवन भट्टराई पनि हुनुहुन्छ चलचित्र ल्याङ ल्याङमा र यो एउटा जम्बो टोली चलचित्रका कलाकारको रूपमा दमनजीलाई अगाडि बोलाउँछु म। अनि चलचित्रमा एकजना फिमेल लिड एक्टर हुनुहुन्छ, उहाँको नाम लुकाइएको छ, सम्भवतः फाइनल नभएर पनि हुनसक्छ वा फाइनल भएर पनि कथावस्तुको कारणले गर्दा पनि।
मैले यो ल्याङ ल्याङ चलचित्र चाहिँ करण दाईको विशेष अनुरोधमा, मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङ ल्याङ चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाईले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाई जुन रूपले तात्नु भएको छ, करण दाईलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु।
र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा 4 वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्नपछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, यति भन्न चाहन्छु।
ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई स्वागत, अभिवादन, नमस्कार। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा, पत्रकार मित्रहरूमा स्वागत, अभिवादन गर्दै नमस्कार गर्न चाहेँ। यो ल्याङल्याङ चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा यो देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङल्याङ चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङल्याङ चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को एउटा बारमा काम गर्ने महिलाको दुःख, पीडा, रोमान्स सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। त्यस्तो खालको चलचित्र हो। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। हस्त, धन्यवाद।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।